नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म पुनः उपस्थित भइसके हजुरको सामु। मैले योभन्दा अघिल्लो भिडियोमा यो रुमालको तिर लगाएको भाग अनि यतिसम्म बिनेको भाग हजुरहरू सामु ल्याइसकेकी छु। त्यही रुमाललाई मैले आज पुरै तयार बनाएको भिडियो हजुरहरू सामु ल्याउने जमर्को गर्दैछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला र यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको बुनाई सुरु गर्छु। मैले यसमा दुई कलरको दुई रङको धागा प्रयोग गरेकी छु। दुई रङले दुई दुई राउन्ड एक रङले, दुई दुई राउन्ड अर्को रङले गरेर मैले यतिसम्म बिनिसकेको छु। यो मेरो सानो टोकरीको लागि हो, त्यसैले मैले यसलाई यति नै निभाज्दैछु। यसलाई जतिसम्म पनि बनाउन सक्नुहुन्छ, धेरै ठुलो आवश्यक छ भने यही तरिकाबाट बिन्दै जानुभयो भने यो जतिसम्म आफूलाई आवश्यक पर्छ त्यतिसम्म बनाउन सकिन्छ। तर मैले यसलाई यति नै निभाज्दैछु। अब मैले एक घुमाउरो रातो धागाले बिन्छु अनि यो सकाउने छु। बुन्ने तरिका सेम छ जो अघिल्लो भिडियोमा मैले राखेको थिएँ। यो रुमालको तिर लगाएको भाग योभन्दा अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले। तिर लगाएको भाग मैले त्यसमा राखेको छु। यहाँनिर 6 चोटि सिक्री तान्ने, 6 चोटि सिक्री तानेर एकैचोटि यसरी बिन्ने अनि एक सिक्री मात्रै बिन्ने। यहाँनिर फेरि 6 सिक्री तानेर एउटै घरमा बिन्नुपर्ने छ। यहाँनिर यसरी यति बिनिसकेपछि मैले यो बिचको यो सिक्री छ, यो सिक्री मैले प्रत्येक राउन्डमा घर बढाइरहेको छु। अब फेरि यहाँनिर यो जति छ योभन्दा लामो बिन्नुपर्ने छ। यसरी यसलाई हजुरहरू झुक्किनुहुन्छ भने गनेर सिक्री गनेर प्रत्येक राउन्डमा दुई सिक्री वा एक सिक्री बढाएर लग्न सक्नुहुन्छ। यसरी नापेर पनि गराउन सकिन्छ। जुन अघिल्लो सिक्री छ त्योभन्दा थोरै भाग बढी बिनिसकेपछि फेरि यही सिक्रीमा एउटा जाली तान्ने अनि अब प्रत्येक सिक्रीको जालीमा प्रत्येक जाली बिन्नुपर्नेछ। यसरी यति बिनिसकेपछि फेरि यो सिक्री भन्दा अलिकति लामो बिन्ने अनि यसमा जोडेर फेरि यो सिक्रीको जाली बढाउँदै जानुपर्ने हुन्छ। यी यसरी यहाँनिर फेरि 6 सिक्री तान्ने, त्यसपछि मात्रै एउटै सिक्रीमा बिन्नुपर्ने हुन्छ। यसरी यसरी बिनेर मैले सबै राउन्ड बिनिसकेर यहाँनिर लिएर जोड्छु। फेरि यति बिनिसकेपछि पुरै राउन्ड सकिसकेपछि अब यहाँनिर फेरि यसरी जोड्नुपर्ने हुन्छ। यसरी। अब यसलाई पनि मैले काट्छु। हेर्नुहोस्, यो तयार भइसकेको छ। यो उल्टोपट्टि हो र यो सुल्टोपट्टि। मैले यसलाई यति नै बनाउँछु। मेरो टोकरी सानै छ, त्यसैले म सानो टोकरीको लागि बिनेको। हजुरले यही बिनाइमा आफूलाई जत्रो आवश्यक पर्छ त्यत्रै बिन्न सक्नुहुन्छ। यो जत्रोसम्म पनि बनाउन सकिन्छ। यसमा अब झुम्का राख्नुपर्ने हुन्छ। झुम्का मैले राख्दैछु। झुम्का यसरी बेरेर राख्छु म। हुन्छ, यसमा यही सिक्रीमा राख्छु। यदि हजुरलाई बाक्लो मनपर्छ भने बाक्लो पनि बनाउन सक्नुहुन्छ, तर मैले त्यति बाक्लो बनाउँदैन। यसरी यतिको फरकमा मैले झुम्का राख्दै जानेछु। अब फेरि अर्को सेम त्यसरी नै यो बिचमा यसरी।
सेम यही तरिकाबाट मैले यो पुरै घुमाउरो झुम्का राखेर सक्नेछु। झुम्का राख्ने तरिका पनि यसरी नै हो। यसरी नै यो झुम्का राख्नुपर्ने हुन्छ। मैले यसको झुम्का राखेर पनि सकिसकेँ अनि यसलाई अझै राम्रो देखाउनको लागि मैले सेतो कलरको धागाले यसको माथि बिनेकी छु। हजुरलाई यदि यति नै दुईटा कलरको धागाले मात्रै मनपर्छ भने त्यति बिन्नुहोला र यो सेतो कलरको धागाले माथिबाट बिनेपछि अझै राम्रो देखिन्छ। त्यसैले मैले यतिसम्म बिनिसकेको छु। यो बिन्न पनि म हजुरहरूलाई सिकाउँछु। मैले यो रातो भागको माथि बिन्दैछु। मैले एक लाइन छोड्दै बिन्दै गर्दैछु, त्यसैले म यहाँनिर बिन्छु। फेरि यो लाइनमा बिन्दैन, यो लाइनमा बिन्दैछु। यस्तो छ। अनि यो साइडबाट फर्काएर यहाँनिर जोड्नुहोस् यसलाई। अनि सिक्री तानेर बिन्नुहोस् यसरी नै, यसरी। यसरी। यति बिनिसकेर यहाँनिर सघाउनु पर्छ। यसरी बन्छ। हेर्नुहोस्, अब फेरि यहाँनिर, यहाँनिर अनि यहाँनिर मैले सेम यसरी नै बिन्नेछु। यदि हजुरलाई यो डिजाइन मन परेन भने नगराउँदा पनि हुन्छ, तर मलाई राम्रो लाग्छ त्यसैले बनाएको। यदि हजुरलाई यस्तो डिजाइन मन परेमा बनाउन सक्नुहुन्छ। यस्तो डिजाइनको रुमाल बनाउने तरिका यसरी नै हो। मेरो यो रुमाल तयार भइसक्यो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मैले यो रुमाल यो मेरो सानो टोकरीको लागि बिनेको हो। मैले यसकै लागि भनेर बिनेको हो, त्यसैले मैले यति नै तयार बनाएँ, यति नै निभाजेँ। हेर्नुहोस्, यो यति राम्रोसँग छोपिएको छ, यो तयार भइसकेको छ। यसरी नै बनाउन सकिन्छ यस्तो डिजाइनको रुमाल। यदि भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो छोटो भिडियोबाट छुट्टिन्छु। नमस्ते।